बाल्यावस्था जति रमाइलो हैन, टेन्सन फ्री त अरू के हुन्छ र।
हजुर हजुर
अनि आमाले ठ्याक्क त्यो उखुको ठेस्ना चाहिँ यसो गर्दा आमाको दाँत भाँचिएको थियो कि, त्यो क्षण चाहिँ कहिले पनि भुल्दिनँ।
हजुर
धेरै पढ्छु मात्र हुन्थ्यो मलाई, डक्टर बन्छु, इन्जिनियर बन्छु, केही पनि मलाई हुने थिएन।
हजुर
बाबा हजुरको यो फरहेडको यो रिङ्कल चाहिँ यो आइरन लाए हुन्छ नि भन्थ्यो अरे के, निरन्तर पढ्थ्यो होला र म चाहिँ प्रोफेसर बन्थेँ होला। सुरुको दिनमा अब सङ्घर्ष त भइहाल्छ नै होइन, परिवारलाई सम्झाउनु पर्छ, कपालदेखि लिएर ब्रस सबै गेटअप, अनि ए बुहारी चेन्ज भएछ भन्ने खालको कुरा पनि आउँथ्यो।
हजुर हजुर
श्रृङ्गार भने पछाडि ला यो त अब नक्कल झक्कल गरेको छ, यो त कहीँ बिग्रिन्छ कि।
हजुर
24 वर्षसम्म मैले ब्युटिसियन उत्पादन गर्नु, मैले उहाँलाई पुनर्स्थापन गराउनु र उहाँलाई रोजगार दिनु, त्यो डेफिनेटली अहिले म पोखरा उद्योग वाणिज्य सङ्घ हुनुको कारणै त्यही हो नि त। आर्थिक रूपमा मैले कति लगानी गरेँ मलाई फाइदा हुन्छ भन्ने खालको लेखाजोखा पहिल्यै गरेँ भने त्यो दिन पनि याद छ। ब्युटी केयर एन्ड पर्सनालिटी भनेर एउटा मेन थिम राखेर सञ्चालन गरेको थियो।
हजुर
फुर्सदको समय म परिवारलाई दिन्छु। एउटा रोल मोडलको रूपमा आमा हो, सासू हो, श्रीमती हो। जीवन त चुनौतीमय र सङ्घर्षशील, रमाइलो गरी भरपुर लिन नपाउँदा बेभा हो नि त।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो क्रममा बच्चा पनि हुर्कियो र व्यवसाय पनि त्यस्तै प्रकारको भयो। मेरो लागि लाइफमा जिउने एउटा माध्यम पनि हो कि। पहिला र अहिलेको तुलनामा जति आफूले सङ्घर्ष गर्यो नि त्यसको फल मिठो हुँदो रहेछ भन्ने खालको महसुस अहिले गराउँछ। र व्यवसायमा आफ्नो पहिचान अझै पनि म ब्युटिसियन हुँ भन्ने एउटा गर्वको साथ आफूलाई परिष्कृत र परिचित गराउनुहोस्।
दिदी नमस्ते,
नमस्कार,
तपाईँलाई कार्यक्रममा धेरै स्वागत छ।
धन्यवाद भाइ।
अनि अहिले दिनहरू कसरी बितेका छन् दिदीको?
दिनहरू अहिले अब मङ्सिर बित्यो, यो पुसमा मेलाको मौसम हो।
हजुर हजुर
पोखरा उद्योग वाणिज्य सङ्घको काममा अलिकति व्यस्त र यो आफ्नो व्यवसायको अलिकति अफ सिजनमा फेरि तालिमहरू दिइरहेको बिहानबाट त्यसमै व्यस्त छु।
हजुर। तपाईँको व्यवसाय अनि उद्योग वाणिज्य सङ्घ अनि विभिन्न संस्थाको बारेमा म केही छिनपछि फेरि कुरा गरौँला। अलि विगततिर जान चाहन्छु।
हजुर,
दिदीको जन्म कहाँ भएको हो?
मेरो जन्म स्याङ्जा दरौँ सिरबारी, दरौँ, हजुर दरौँ।
स्याङ्जा दरौँ श्रीबारी। आज तपाईँकै यो ब्युटी एकाडेमीमा बसेर ती बाल्यावस्थाका दिनलाई कसरी सम्झाउनुहुन्छ दिदीले?
बाल्यावस्था जति रमाइलो होइन, टेन्सन फ्री त अरू के हुन्छ र।
हजुर हजुर हजुर।
त्यो रमाइलोपन बुवा मुवासँग साथीहरूसँग को त्यो पल चाहिँ सम्झँदा कस्तो हुन्छ भने त्यो पल पनि अहिलेको साथी र पहिलाको त्यो पलको साथी भेट्दाखेरि अलि धेरै फड्को मारेछ कि जस्तो लाग्छ।
कुनै क्षण छ दिदीको त्यस्तो मिठो सम्झना, घरिघरि सम्झना आइरहेको छ त्यो बाल्यावस्थाका दिनको? हुन त बाल्यावस्था आफैमा मिठो क्षण हो, ती फर्केर आउँदैन, र पनि त्यो मध्येमा पनि यो क्षण चाहिँ मलाई घरिघरि सम्झिरहेको छु, याद आइरहेको छ भन्ने केही छ?
हजुर, त्यो त पक्कै पनि धेरै छ होइन त्यो यादैहरू त, तर पनि बाल्यावस्थामा बुवा मुवासँग बस्दाखेरि स्कुल चाहिँ नि मेरो म लाग्छ 5-7 क्लासमा हुनसक्छ है, त्यो घटना कहिले पनि भुल्दिनँ।
हजुर हजुर
अनि त्यो मौसम थियो उखुको मौसम है, अनि हाफ टाइममा पनि घर गएर स्कुल जान सक्ने खालको डिस्टेन्स थियो, वकिङ डिस्टेन्स।
हजुर हजुर हजुर
त्यतिखेर अनि उखु खान मन लागेर अनि बारीमा गएर अनि आमा उखु खाने, आमा चाहिँ उखुको बारीको छेउमा अनि उखु काटेर दिनुभयो।
हजुर हजुर
अनि म तास्दै थिएँ, अनि आमाले ठ्याक्क त्यो उखुको ठेस्ना चाहिँ यसो गर्दा आमाको दाँत भाँचिएको थियो कि, त्यो क्षण चाहिँ कहिले पनि भुल्दिनँ।
हजुर
र अर्को स्कुलिङ लाइफ हुन्छ नि,
हजुर
त्यतिखेर साथीहरू जो हाम्रो 7 क्लाससम्म मात्र थियो मेरो जन्म जो दरौँ एसएलसी यो सिरुबारी जानु पर्थ्यो पञ्चमूल, त्यतिखेर चाहिँ 1.5 घन्टाको वकिङ डिस्टेन्स थियो।
हजुर। स्कुल। हजुर। निमा। हजुर हजुर
साथीहरूले हामीले मकै के के लुकाएर लान्थ्यौँ, हलुवा घरमा बनाएको परिकार।
हजुर
अनि जङ्गलमा साथीहरूले लुकेर हेर्ने यिनीहरूले कहाँ लुकाएर राखेको छ भनेर, अनि फर्केर आउँदा 4 बजे फर्केर आउँदा खाने भन्दा लुकाइदिन्थ्यो कि, त्यो क्षणहरू रमाइलो लाग्थ्यो कि।
हजुर हजुर।
त्यस्तै छ क्षणहरू, धेरै मिठो क्षणहरू छ।
सपना हुन्छन् नि दिदी बाल्यावस्थामा, म ठुलो भएपछि यस्तो बन्छु भन्ने केही थियो सपना त्यतिखेर?
त्यतिखेर त सपना खासै केही पनि थिएन। म धेरै पढ्छु मात्र हुन्थ्यो मलाई, डक्टर बन्छु, इन्जिनियर बन्छु, केही पनि मलाई हुने थिएन कि म पढ्छु मात्र।
हजुर। हजुर।
र परिवारमा पनि ए यो छोरीको चाहिँ म माइली छोरी हो, अनि यो छोरीको चाहिँ पढाइ राम्रो छ भन्ने कुराहरू मुवा बुवाले गर्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि पढाइलाई चाहिँ निरन्तर दिन पाएन, छिटै मलाई बिहे गरिदिनु भयो।
हजुर।
र बरु पढ्ने बेलामा अहिले बुवा मुवाले भन्नुहुन्छ क्या, अहिले यसले यो सेक्टर रोज्दा रहेछ, यसको चासोको विषय चाहिँ यो रहेछ।
हजुर।
र सानैमा बुवाको त्यो के भन्छ दारी खौरिने कुरा है, त्यो खौरिने कुराले मैले यो खुट्टाको रौँ निकाल्न खोज्थेँ अरे।
हजुर। हजुर। हजुर।
अनि प्रेस हुन्छ नि त्यतिखेर त स्त्री भन्थ्यो नि त, बुवा चाहिँ इन्डियन आर्मी।
हजुर। हजुर। हजुर।
अनि बुवाको त्यो के भन्छ त्यो कोइला हाल्ने टाइपको ल्याउनुहुन्थ्यो, कोइला हाले पछाडि मजाले तात्तिने, अनि त्यो आइरन चाहिँ नि गाउँ एरिया सबैले मागेर लानुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि त्यतिखेर चाहिँ लुगामा लाउने आइरन हामीले प्राय एकदमै धार बनाएर लाएर जान्थ्यौँ कि लौरेको छोरी भनेर होइन।
हजुर। हजुर।
त्यतिखेर मैले बुवालाई, बाबा हजुरको यो फरहेडको यो रिङ्कल चाहिँ यो आइरन लाए हुन्छ नि भन्थ्यो अरे के।
हजुर।
अहिले अनि यस्तो बन्दा रहेछ होइन, यो श्रृङ्गार सम्बन्धी र कपाल र छाला सम्बन्धी एउटा विज्ञता लिँदा रहेछ, त्यो कारणले यसले सानैबाट त्यस्तो चाहिँ अलिकति सिम्टम गर्थ्यो भन्नुहुन्थ्यो कि मलाई।
बुवा आमाहरूको कुनै सपना थियो?
बुवा मुवाको सपना चाहिँ के हुन्छ र, बुवा मुवा त अब मेरो छोराछोरी पढोस् होइन, धेरै पढोस् भन्ने हुन्थ्यो नि त।
हजुर।
हजुर।
अहिले सफल ब्युटिसियन हुनुभएको छ, स्थापित हुनुभयो, थुप्रैकी गुरुआमा भइसक्नुभयो। यदि तपाईँ एकछिन कल्पना गर्नुहोस् न, ब्युटिसियन नभएको भए के बन्नुहुन्थ्यो होला?
ब्युटिसियन नभएको भए म पढ्थेँ होला, निरन्तर पढ्थेँ होला र म चाहिँ प्रोफेसर बन्थेँ होला कि। मेरो चासोको विषय त अब कसरी यहाँ पुग्यो मलाई थाहा छैन होइन।
हजुर।
र म पढाइलाई निरन्तर दिन्थेँ कि अझै पनि पढ्ने सोच त छ होइन।
हजुर। हजुर।
प्लस टूसम्म मैले गर्न सकेको छैन, प्लस टू चाहिँ मेरो पेन्डिङ छ, 11को कोटाको, त्यो पनि बिहे भइसके पछाडि मलाई लाग्छ 35-36 वर्षको उमेरमा बल्ल मैले 11 पास गरेको, नत्र म एसएलसी पास गरे पछाडि मेरो त 9 क्लासमा बिहे हो र त्यति पछि मेरो चाहिँ स्थगित थियो कि, त्यो पछि चाहिँ खासै मैले निरन्तर दिन सकेको छैन।
हजुर। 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 11को। हजुर। पश्चाताप गर्नुहुन्छ पढ्न नसकेर?
त्यो त हुन्छ नि अवश्य।
कहीँ मैले पढ्न सकेको भए अहिले जुन स्थान जुन ठाउँमा हुनुहुन्छ त्यहाँभन्दा अझै माथि जानको लागि कहीँ रोकेको, कहीँ बाधा अड्चन आएका क्षणहरू छन्?
त्यस्तो त खासै छैन। यो सेक्टरमा मैले जो प्राविधिक सम्बन्धी लेभल 2 को लिइसकेको छु होइन।
हजुर।
अझै पनि त्यो इच्छा आकाङ्क्षा त हुन्छ नै, तर मलाई त्यसले बाधक बनाएको महसुस नै हुँदैन, किनभने मैले निरन्तर पढिरहेको छु। सर्टिफिकेट पो छैन त मसँग होइन, डिग्रीको होइन, तर मसँग त मैले त अब सबै अध्ययन त मैले अनलाइन नै गर्छु नि त।
हजुर। हजुर। हजुर।
निरन्तर यही व्यवसायमा निरन्तर एउटा प्रशिक्षकको रूपमा पनि रहेको र आफूलाई आवश्यकता परे अनुसार प्राविधिक शिक्षाहरू लिइरहेको कारणले गर्दा मलाई त्यो अभाव भएको महसुस हुँदैन।
अब तपाईँकै पेसा व्यवसायतिर आउन सुरुवातका दिनमा सोच कसरी आयो?
सोच कसरी आयो भन्दा पनि म इन्डिया गएको थिएँ, मेरो हस्बेन्ड इन्डियन आर्मी र मद्रास फ्यामिली पास लिएर आउनुभएको।
हजुर। हजुर।
र मलाई पढाइमा मेरो चासो भए तापनि फेरि आउटफिट अलिकति हुन्छ नि, यो सुन्दरता, यो श्रृङ्गार, मेकअप, यो ड्रेसअप हुन्छ नि, योमा अलिकति चासो हुने विषयहरू त बुवा मुवाले भन्नुहुन्छ भने इन्डियामा मद्रासमा बस्ने बेला कति 2.5 वर्षको बसाइ थियो र फ्यामिली क्वार्टरमा सिनियर ब्युटिसियन चाहिँ बाहिर एङ्ग्लो इन्डियनको ब्युटी पार्लरमा एज अ म्यानेजरको रूपमा उहाँले काम गर्नुहुँदो रहेछ।
हजुर। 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 हजुर।
मलाई फेरि कहाँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ तपाईँले भन्दा म ब्युटी पार्लर जान्छु भन्दाखेरि मलाई पनि चासोको विषय होइन, ए म पनि सिक्छु भनेर त्यसरी सिक्न पुगेँ।
हजुर।
त्यहाँ त्यो अवस्था चाहिँ त्यस्तो थियो, फ्यामिली क्वार्टरभित्र बसेर सिभिलमा गएर सिक्या हो।
भनेपछि अब आफै व्यवसायी बन्नुपर्छ भन्ने सोच कसरी आयो?
त्यो सोच चाहिँ नि कसरी आयो थाहै भएन। म 2.5 वर्ष बसेँ, सिकेर आएँ र त्यहाँ त्यो ब्युटी पार्लरमा इन्कम राम्रो देखेँ मैले।
हजुर। त्यो त्यतिखेर सिक्नको लागि चाहिँ तपाईँ आफ्नो पर्सनल, म मेरो व्यक्तिगत हिसाबले मात्र सिक्छु भन्ने थियो कि म यो सिकाइलाई व्यवसायमा उतार्छु भन्ने थियो त्यतिखेर?
मैले यसलाई व्यवसायमा उतार्छु भनेरै सिक्या हो।
हजुर।
मैले आफ्नो पर्सनल केयरको लागि मैले सिकेको होइन, किनकि मेरो साथीहरू यो दार्जिलिङको अनि देहरादुने थियो, अनि नेपालबाट जति पनि यो पहाडीहरू भन्थे हामीलाई होइन, नेपालबाट जति पनि गएको फ्यामिलीहरू थियो उहाँहरू बुनतुन मात्र गर्ने बस्ने त्यो थियो।
हजुर। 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 हजुर।
मलाई त्यसमा इन्ट्रेस्ट नलाग्ने कि मैले के गर्न पाए हुन्थ्यो, के सिक्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो।
हजुर।
र त्यतिखेर अवसर पनि मिल्यो एउटा कलरको फ्यामिली चाहिँ नि त्यसरी सिभिलमा गएर गर्नु होइन, त्यो कारणले गर्दाखेरि पनि अनि गयो।
हजुर। हजुर।
अनि आफूले सिक्ने बेलामा त्यो क्लाइन्टहरूको फ्लो आएको देख्दा अनि त्यो इन्कम देख्दा होइन, अनि आफूले गरेको पारिश्रमिक अनुसारको त्यो प्रफिट अनि त्यो हामीले दिएको सेवाको फेरि बेनिफिट क्लाइन्टले लिँदा ए यो राम्रो पक्ष रहेछ, नेपालमा गएर मैले छिटै खोल्छु भन्ने त्यो विचार आएर अनि नेपाल 2.5 वर्षपछि नेपाल आए पछाडि खोल्न पुगेँ।
हजुर। परिवारको साथ सहयोग कस्तो रह्यो सुरुका दिनमा?
सुरुको दिनमा अब सङ्घर्ष त भइहाल्छ नै होइन, परिवारलाई सम्झाउनु पर्छ।
हजुर।
अब त्यो बेला फेरि पनि होइन, 24 वर्ष अगाडिको कुरा नै हो, 24 वर्ष भयो।
हजुर। त्यतिखेर पार्लर त्यति धेरै स्थापित थिएनन् मैले बुझ्दाखेरि पनि।
थिएन, अब औँलामा गन्दाखेरि 10वटा पनि थिएन पोखरामा। अहिले अब 400-500 ब्युटी पार्लर छ होइन।
हजुर।
र त्यतिखेर पृथ्वी चोकमै 2टा ब्युटी पार्लर मात्र थियो र अरूको ब्युटी पार्लरमा नेपाल आइसके पछाडि नेपालमा कस्तो स्कोप छ, कतिको डिमान्ड छ, इन्डिया र यहाँको डिफ्रेन्स के छ, त्यसको लागि पनि मैले अरूको ब्युटी पार्लरमा एज अ भलिन्टियर 1-2 महिना गरे पछाडि त्यही ब्युटी पार्लर किन्न पुगेँ कि त्यसरी स्थापित भयो।
हजुर। हजुर। कतिको च्यालेन्जिङ थियो सुरुका दिनमा?
थियो नि, क्लाइन्टसँग थियो, परिवारसँग थियो।
हजुर।
परिवारसँग फेरि अब बाहिर ब्युटी पार्लर आफै पनि त अलिकति होइन लुक्स चेन्ज हुनु पर्यो, कपालदेखि लिएर ब्रोज सबै गेटअप, अनि ए बुहारी चेन्ज भएछ भन्ने खालको कुरा पनि आउँथ्यो।
हजुर। हजुर। हजुर।
र परिवारलाई सम्झाउन पर्ने। अनि फेरि त्यो बेला कस्तो थियो भने घरमा छिटो जानुपर्ने, जोइन्ट फ्यामिलीमा फेरि काम गरेर पनि फेरि बाहिर अफिस टाइममा आफू आइपुग्नु पर्ने।
हजुर। हजुर।
र चुनौती के थियो भन्दाखेरि त्यो त समाजसँग म बाहिर निस्किनलाई धेरै चुनौती भयो समाजभित्र भइसके पछाडि।
हजुर।
र फेरि समाजबाट बाहिर आए पछाडि फेरि कस्टमर, अब ब्युटी पार्लर आउने कस्टमर पनि कपाल काट्न आयो अनि कपाल अलिअलि टुप्पो काटे पनि लुकाएर पोको पारेर जान खोज्ने, कतै ब्रोज मिलाए पनि फेरि थोरै मात्र गरिदिनु है नचिन्ने प्रकारले भन्ने, पोको पारेर जाने अनि लुकेर आउने त्यो प्रविधि थियो।
हजुर। हजुर। हजुर।
अनि विज्ञापन बढी गर्न पर्थ्यो, अहिले विज्ञापन गर्नु पर्दैन होइन, अहिले सबैले बुझिसक्नु भएको छ।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि पनि चुनौती चाहिँ निकै भयो। अहिले चाहिँ त्यो छैन।
समाजले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो थियो त्यतिखेर?
मलाई हेर्ने दृष्टिकोण भन्दा पनि मेरो मसँग सम्बन्धित व्यवसायले गर्दाखेरि त्यो दृष्टिकोण हुँदो रहेछ क्या।
हजुर।
श्रृङ्गार भने पछाडि ला यो त अब नक्कल झक्कल गरेको छ, यो त कहीँ बिग्रिन्छ कि भन्ने खालको पक्कै पनि सबैलाई हुन्छ नै होइन।
हजुर। हजुर।
घर बाहिर निस्किसके पछाडि अब 5-7 घन्टा सलुनमा हुन्छौँ।
हजुर। हजुर।
त्यो कारणले मैले समाजलाई त्यो बेला समाजले पच्ने प्रकारको एउटा पहिरनदेखि लिएर होइन, उहाँहरूसँगको एउटा समझदारी, त्यसले गर्दाखेरि मलाई अलिकति सजिलो भयो कि जस्तो लाग्छ।
आज यो स्थानमा हुनुहुन्छ, त्यो दिन सङ्घर्षपूर्ण दिनहरू थिए।
हजुर।
यो स्थानमा आइपुग्छु भनेर सोच बनाउनु भएको थियो?
मैले बनाएको थिएन, थाहै थिएन कि म यो स्टेजमा आउँछु भनेर थाहै थिएन। म बिजनेस गर्छु, म ब्युटिसियन हो, मेरो एउटा
हजुर। केसम्म सोच्न सक्नुहुन्थ्यो त्यतिखेर? केसम्म हुन सकुला?
म त अब थियो नि त, मैले त अब 30,000बाट सुरु गरेको सानो ब्युटी पार्लर हो।
हजुर।
अब म यतिकै हो। मलाई बरु के लाग्थ्यो भने पहिला ब्युटी पार्लर नगर्दाखेरि चाहिँ नि जो म घरबाट बाहिरै निस्किन्न होला, मेरो लाइफ यति होला होइन, अनि मैले अब निरन्तर पढाइलाई सुरु गर्ने होला कि मैले के गर्ने होला मैले सोच्थेँ कि।
हजुर।
अनि जब मेरो परिवारलाई, मेरो हस्बेन्डदेखि लिएर मेरो परिवारलाई मैले कन्भिन्स गर्न सकेँ, मलाई उहाँहरूले विश्वास गर्नुभयो बुहारीले यो गर्छ, किनभने एउटा बुहारीले जति नै यो गुरुङ समुदाय भनेर जति नै फ्रिडम भए तापनि छ भन्ने खालको जनसमुदायमा भए तापनि गुरुङ समुदायको सोच पनि त सबैको उही हो नि होइन, ए कतै बिग्रिन्छ कि भन्ने त हुन्छ नि त।
हजुर। हजुर। उयो। हजुर।
गर्दाखेरि उहाँले पछिल्लो क्रममा चाहिँ एउटा विश्वास ट्रस्ट गर्नुभयो अनि मैले पनि उहाँलाई दिलाएँ, टाइममा घर जाने आउने होइन, आफ्नो कामप्रति मात्र लगनशीलता हुने कारणले गर्दाखेरि पनि मैले विश्वास जितेँ जस्तो लाग्छ कि।
हजुर। खुसी हुनुहुन्छ?
खुसी छु। अहिले परिवार अहिले पहिलाको भन्दा धरती आसमानको फरक छ होइन।
हजुर।
अहिले बुझिसक्नु भएको छ, ए ब्युटी पार्लर व्यवसाय त यस्तो पो रहेछ, एउटा महिलालाई आर्थिक रूपमा सशक्त गर्नेदेखि लिएर आफू मात्र उपार्जन गर्ने होइन कि अरूलाई पनि त यो रोजगार र स्वरोजगारको महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने हिसाबमा अहिले घर परिवार समाज सबै सकारात्मक भइसक्यो।
हजुर।
र अहिलेको पिँढी हुन्छ नि, अहिलेको जति पनि नयाँ ब्युटी पार्लर व्यवसायहरू छ नि, उहाँलाई विज्ञापन गर्नै पर्दैन। जबकि हामीले गऱ्यौँ त्यो बेला हामीले सङ्घर्ष र चुनौती जति लियो नि, अहिलेको ब्युटिसियनले लिनै पर्दैन।
हजुर। हजुर। अहिले छैन। हजुर।
ज्यू।
समाज परिवर्तनमा कतिको भूमिका खेल्न सके जस्तो लाग्छ?
भूमिका त मजाले खेले जस्तो लाग्छ है, किनभने अहिलेसम्मको दौरानमा, अहिलेसम्मको मेरो यो व्यवसाय यात्रामा 24 वर्ष भयो।
हजुर।
24 वर्षसम्म मैले ब्युटिसियन उत्पादन गर्नु, मैले उहाँलाई पुनर्स्थापन गराउनु र उहाँलाई रोजगार दिनु र सिकिसके पछाडि पुनर्स्थापनको लागि स्वरोजगार बनाउनु होइन, र समाजलाई ए ब्युटी पार्लर व्यवसाय चाहिँ सकारात्मक रूपले हामीले परिष्कृत गर्न सक्नु, त्यो एउटा परिवर्तन ल्याउन सक्नु भनेको मेरो एउटा के भन्छ सफलता हो कि जस्तो लाग्छ है।
हजुर। एकदम।
किनकि मैले उत्पादन गरेको
तपाईँले यो सफलता तपाईँको हो, यसमा त दुई मतै छैन। मात्रै मैले किन सोधेको भने तपाईँले समाज परिवर्तन गर्न यति ठुलो भूमिका निर्वाह गर्नुभयो, यो समाजले तपाईँका विद्यार्थीहरूले तपाईँलाई त्यो अनुसारको सन्तुष्टि दिन सकेका छन् कि छैनन् भनेर मात्रै सोधेको।
त्यो डेफिनेटली अहिले म पोखरा उद्योग वाणिज्य सङ्घ हुनुको कारणै त्यही हो नि त। मेरो जनसमुदाय, मेरो सञ्जाल, मेरो परिवार, म एउटाले गर्दा त जित्या होइन, होइन, उहाँहरूको परिवार हुनुहुन्छ व्यवसायीहरू।
हजुर। हजुर। हजुर।
पोखरा उद्योग वाणिज्य सङ्घमा अहिले उपमहासचिवमा जित्नु भनेको त तपाईँको त अहिले अब महामारी नै भयो होइन, अब पहिला सदस्यमै उठियो र उहाँले गर्दा नै अब ए हाम्रो म्याम उठ्नु भएको छ, म्यामले चाहिँ चिनु गुरुङले हामीलाई यस्तो प्रकारले रोजगार र स्वरोजगारको महत्त्वपूर्ण भूमिका खेलाएको छ, उद्यमशीलतामा उहाँले अग्रणी भूमिका लिनुभएको छ, उहाँलाई दिनुपर्छ भनेर म मात्र होइन, डोर टु डोर मेरो स्टुडेन्ट हिँड्नुभयो।
हजुर। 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 युवा युवतीहरू यो तपाईँको पेसा व्यवसाय गर्न मन भएका तर सिप र ज्ञान नभएर के गर्ने के गर्ने भनेर आँट्न नसकिरहेको अवस्थामा तपाईँ एउटा स्थापित थुप्रै स्टुडेन्ट जन्माइसकेको चिनु गुरुङको तर्फबाट उहाँहरू जस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको जस्तै अब तालिम त धेरै हुन्छ, तर मेरो आफ्नो यो ब्युटी पार्लर व्यवसाय सम्बन्धी अनुभवको आधारमा
हजुर। हजुर।
तालिम सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
हजुर।
हामीले आफूले साथमा लिएर जाने पनि तालिमै हो, अरू कमाएको पैसा होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दा तालिमलाई बढुवा दिने र तालिम पनि कस्तो भने पूर्ण रूपमा प्रशिक्षित एउटा अनुभवी व्यक्तिसँग तालिम लिए पश्चात अझै पनि स्पेसल एडभान्स गरेर डिप्लोमा क्लास लिएर त्यसरी तालिम लिए पश्चात कसरी व्यवस्थित गर्ने, आर्थिक तपाईँको यो कतिमा लगानी गर्ने हो मैले, र मैले यसबाट फाइदा के लिन सक्छु, मैले कुन लोकेसनमा खोल्ने हो, कतिको यो आर्थिक रूपमा मैले कति लगानी गरेँ मलाई फाइदा हुन्छ भन्ने खालको लेखाजोखा पहिल्यै गरेँ भने र बजारीकरण व्यवस्थित मैले व्यवसायलाई व्यवस्थित कसरी गर्न सक्छु भन्ने प्रकारको पहिल्यै ज्ञान अनुसार ज्ञान लिएर उहाँले गर्न सक्नुहुन्छ।
हजुर। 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 यो नयाँ पार्लर सञ्चालन गर्ने जस्तै बहिनीहरू भाइहरू कोही हुनुहुन्छ भने उनीहरूले लिङ्कको आधारमा उनीहरूले आफ्नो उहरू पाउने हो कि कसरी पाउन सक्छन्? सुरुका दिनमा उनीहरू चिनिन, तपाईँ पो स्थापित भइसक्नुभयो, उनीहरू त भर्खर सिकेका हुन्छन् सिप, उनीहरूका कोही मान्छे नयाँ ग्राहक आउनु पर्यो भने के हेरेर आउँछन्?
नयाँ ग्राहक आयो भने त अहिले सजिलो छ नि त, सामाजिक सञ्जाल छ।
हजुर
अनि उहाँले तालिम पश्चात एउटा व्यवसाय सञ्चालन गर्यो भने पहिलो त ओपनिङ सेरोमनी भइहाल्छ नै।
हजुर हजुर
ओपनिङ सेरोमनी भनेको जहिले पनि त्यो जानकारी दिनको लागि हो, होइन?
हजुर
अनि कुनै पनि एउटा व्यवसायको आफ्नो एउटा पहिचान हुन्छ, उसको एउटा।
हजुर
अहिले त कति सजिलो छ, अकाउन्टहरू खोल्छ, फेसबुक अकाउन्ट खोल्छ, पेज खोल्छ, त्योबाट पनि उहाँहरूले अहिले त अनलाइनबाट कति सजिलो छ होइन, इन्टरनेटबाट अहिले प्रविधि प्रयोग गर्न सक्छ, अपडेट गर्न सक्छ, दैनिकी आफूले गरेको कार्यहरू अपडेट गर्न सकिन्छ।
हजुर। नयाँ प्रविधिमा अपडेट हुँदै सक्नुभयो। हजुर
अहिले त कस्तो छ भन्दाखेरि मैले के खाएँ के गरेँ भन्ने खालको राख्छन्, इन्टरटेनमेन्ट बढी गरेको राख्छ, आफू केसँग एसोसिएट छ, आफूले के गर्दाखेरि चाहिँ सामाजिक सञ्जालबाट भरपुर फाइदा लिन सकिन्छ भन्ने प्रकारको अहिलेको जेनेरेसनकोलाई छैन कि।
हजुर हजुर हजुर
अहिलेको जेनेरेसनको चाहिँ रमाइलो गर्ने मात्र हुन्छ, अनि सके पछाडि व्यवसाय प्रतिष्ठा नपसे पछाडि मोबाइलमा गेम खेल बस, त्यसको सदुपयोग छैन, दुरुपयोग भइरहेको हुन्छ होइन।
हजुर
त्यसको भरपुर प्रयोगले व्यवसायलाई अझै पनि सपोर्ट हुन्छ। हामीले त त्यसरी गरिरहेको हुन्छौँ होइन।
हजुर
हाम्रो पालोमा त अब रेडियो, टेलिभिजन, पत्र पत्रिकालाई बढी दिन्थ्यौँ, हाम्रो हातमा त्यो स्मार्ट मोबाइलहरू थिएन होइन।
हजुर हजुर
अनि अब एफएम रेडियोलाई स्पोन्सर प्रोग्रामै चलाउनु पर्थ्यो, महिनावारी चलाउनु पर्थ्यो।
हजुर
मलाई त्यो दिन पनि याद छ, ब्युटी केयर एन्ड पर्सनालिटी भनेर एउटा मेन थिम राखेर सञ्चालन गरेको थियो।
हजुर।
अहिले त अब पत्र पत्रिकाभन्दा छिटो कसैले एउटा पोस्ट गर्यो भने त्यो कमेन्ट, सेयर, लाइक हात हातमा पुग्छ।
हात हातमा अहिले
यति सजिलो छ अहिले प्रविधि विकास।
पुग्छ। हजुर।
त्यो कारणले गर्दा त्यसलाई सही सदुपयोग गर्यो भने चाहिँ व्यवसाय अझै फस्टाउँछ।
फुर्सदको समय कसरी व्यतीत गर्नुहुन्छ दिदीले?
फुर्सदको समय म परिवारलाई दिन्छु।
हजुर
मेरो नातिनी छ, छोराछोरी।
हजुर हजुर। कतिजनाको परिवार दिदीको?
मेरो परिवार मेरो सासू ससुरा, देवर देवरानी, हामी हस्बेन्ड वाइफ भइहाल्यो, र छोरी ज्वाइँ नातिनी अस्ट्रेलिया र बाबु काठमाडौँ, यतिको परिवार हो।
हजुर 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 हजुर
र फ्री टाइम भनेको अहिले त के भन्छ, साङको भन्दा ब्याजको माया भने जस्तै नातिनीलाई बिहान देख्न नपाए त्यो दिनै उज्यालो भए जस्तो हुँदैन, त्यही हो।
हजुर। कतिको सुखी खुसी परिवार जस्तो लाग्छ?
त्यो म त एकदमै खुसी छु परिवारप्रति होइन।
हजुर हजुर
आफूले पनि त्यसरी परिवारमा व्यवस्थापन गरेको हुनसक्छ सायद होइन। आफू कसरी जिउने हो त्योमा भर पर्छ नि त, आफू केमा खुसी हुने हो।
हजुर हजुर
एउटा रोल मोडलको रूपमा आमा हो, सासू हो, श्रीमती हो।
हजुर।
त्यो कारणले गर्दा आफ्नो हातमा पनि हुन्छ कतिको सुखी बस्ने। त्यो कारणले म सुखी छु, खुसी छु।
जीवन के रहेछ? यति लामो जीवन, सफल जीवन जिइसक्नुभयो, के रहेछ जीवन?
जीवन त चुनौतीमय र सङ्घर्षशील नै हो।
हजुर हजुर हजुर
जति पनि क्षण क्षणमै चुनौतीहरू आइरहेको छ होइन।
हजुर
सङ्घर्ष गर्नै पर्छ, सङ्घर्ष नगरे कुनै पनि कुरामा सफलै हुँदैन।
हजुर
एउटा खानेकुरै खाँदा पनि त यसै त आउँदैन, त्यसलाई पकाउनु पर्यो, बनाउनु पर्यो, मिठासपन ल्याउनु पर्यो।
हजुर हजुर।
त्यो गर्दाखेरि सङ्घर्ष र चुनौतीमय हो जिन्दगी।
जीवनको बच्चा अवस्थाको, बाल्यावस्थाको मिठो सम्झना त अघि नै सुनाइदिइसक्नुभयो, पछिल्ला दिनहरूको कुनै मिठो सम्झना छ भने फेरि सुनाइदिनुहोस् न एउटा।
जो मिठो सम्झना धेरै छ होइन, तर पनि अहिलेको मेरो व्यवसाय यात्रा जो 24 वर्षको यो मेरो यात्रा, व्यवसाय यात्रामा 52 सालबाट यता जो बाल्यकालमा खट्किएको हुन्छ नि, रमाइलो गर्न नपाएको, हाम्रो अब 16-17 वर्ष भनेको त अब आफ्नो दौतरीको साथीहरूसँग रमाइलो गर्ने, भैलो खेल्ने, या अब पिकनिकको सिजन हुन्छ, वनभोज खाने इत्यादि हुन्थ्यो नि।
हजुर हजुर हजुर
त्यो रमाइलो गरी भरपुर लिन नपाउँदा बेभा हो नि त।
हजुर
त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो क्रममा बच्चा पनि हुर्कियो र व्यवसाय पनि त्यस्तै प्रकारको भयो होइन।
हजुर
अनि मेरो स्टुडेन्ट, मेरो टिमै ठुलो छ, उहाँहरूसँग एउटा इभेन्टमा रमाइलो गर्ने होइन, एउटा नाचगान अनि हुन्छ नि, लाइक बिजनेसमा मात्र फर्मल्ली गइरहेको अवस्थामा वर्षमा हाम्रो एकाडेमीमा ठुलो ठुलो इभेन्टहरू चारवटा हुन्छ कि, जस्तै तिज प्रोग्राम यो, अनि होली होइन, वनभोज, ठुलो ठुलो प्रोग्राम हुन्छ नि।
हजुर हजुर
त्यसमा चाहिँ एकदमै त्यो पलहरू मेरो लागि लाइफमा जिउने एउटा माध्यम पनि हो कि, त्यसले रमाइलो गराउँछ।
हजुर। तिनै यस्तै यस्तै रमाइला र मिठा पल सम्झेर आफै आनन्दित भएर बस्नुहुन्छ।
हजुर हजुर, त्यो एउटा कस्तो हुन्छ भन्छ, अब एउटा उद्यमशीलतामा लागिसके पछाडि आर्थिक रूपमा स्वयं आफैले आर्थिक रूपमा जो सशक्त छ नि, त्यो व्यक्ति खुसी पनि हुन्छ कि वास्तवमा होइन।
हजुर।
अरूले अब म अरू कसैको डिपेन्डमा हुन्थेँ भने मैले चाहेको त मैले लिन सक्दिनँ नि, मैले आफैले आर्थिक रूपमा सशक्त छु भने त्यो पनि एउटा खुसीको क्षण हो। त्यो विषयलाई पनि म महत्त्व दिन सक्छु।
हामी अन्त अन्ततिर छौँ। मैले तपाईँलाई कार्यक्रममा सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
खासै केही छैन, त्यो अब विस्तृतमा भन्न लाग्यो भने त अब धेरै घन्टौँ जान्छ।
जिन्दगी, लामो जिन्दगीमा धेरै कुरा जिइसक्नु भएको छ।
हजुर, र अहिले भनेको अब त्यतिखेरको यात्रामा दुःखदायी धेरै थियो, धेरै कष्ट गर्नु पर्थ्यो।
हजुर
त्यो बेलामा अब ब्युटी पार्लर अब यातायातको सुविधा पनि कम थियो, एउटा ढोकै नहुने माइक्रो बसमा हिँडिन्थ्यो, कति चोरी हुन्थ्यो, त्यो बेलामा बोनी पनि हुने थिएन होइन।
हजुर हजुर हजुर
भने अहिले चाहिँ आफैले कमाएको, आफैले आर्थिक उपार्जन गरेको हिसाबमा आफूलाई पनि यातायातको सुविधा छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि पनि अब पहिला र अहिलेको तुलनामा जति आफूले सङ्घर्ष गर्यो नि त्यसको फल मिठो हुँदो रहेछ भन्ने खालको महसुस अहिले गराउँछ कि, त्योमा चाहिँ आनन्द लाग्छ।
हजुर। व्यस्त हुनुहुन्थ्यो, हामीलाई महत्त्वपूर्ण समय अनि अझ महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको युट्युब च्यानलमा धेरै थोरै आफ्नो यो व्यवसायसँग सम्बन्धित र सामाजिक यो जति पनि समुदायमा आबद्ध भएर गरेका कुराहरू राख्ने एउटा अवसर दिनुभयो। यहाँको युट्युब च्यानलको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। फेरि पनि यो च्यानल मार्फतबाट यहाँहरूसँग जोड्नेछु। मेरो यो अनुभव जतिले सुन्नु भएको छ र मलाई चिन्नुहुने अथवा नचिन्ने पनि जति छ उहाँहरूलाई म के भन्न चाहन्छु भने अन्तिममा म एउटा ब्युटिसियन, ब्युटी पार्लर व्यवसायी र जति पनि आम ब्युटिसियनहरू हुनुहुन्छ, तपाईँहरू ब्युटी पार्लर व्यवसायलाई अझै पनि यसलाई अलिकति टाइम दिएर सिरियस रूपमा व्यवसायमा संलग्न हुनु र राज्यले पनि धेरै सुविधाहरू छुट्याइरहेको हुन्छ। दर्ता गर्नु ब्युटी पार्लर व्यवसाय मात्र होइन, अब सङ्घीयतामा गइसक्यो, नीति नियमहरू धेरै परिवर्तन हुन सक्छ र सम्बन्धित निकायमा छु, त्यही कारणले पनि यहाँलाई भनिरहेको छु। र व्यवसाय गरिसके पछाडि त्यही अनुसार यहाँले दर्ता गर्नुभयो भने राज्यसँग हामीले लिने माध्यम पनि दर्ता गर्दाको त्यही कागजातहरू हो र आफूलाई सुरक्षित गराउनुहोस् दर्ता गरिकन र व्यवसायमा आफ्नो पहिचान अझै पनि म ब्युटिसियन हुँ भन्ने एउटा गर्वको साथ आफूलाई परिष्कृत र परिचित गराउनुहोस्। यही म शुभेच्छा र शुभकामना दिन चाहन्छु।
Thank you दिदी।
धन्यवाद।